अहिले नै बोल्दैछु मैले, तर उनले प्रमाण सबै पुर्याउनुपर्छ। यी प्रमाणहरू खोजेर उनले 100% सफाइ पनि पाउँछन्। म अहिले नै बोलिदिन्छु। उहाँको यात्रा सिद्धिएपछि पाँचैवटा अदालतबाट अन्तिम अदालतबाट आदेश आएपछि उनले सबै अदालतबाट धरोटी पाएछन् भने एउटा फुलमाला लिएर हामी पनि जाउँला। बाबुराम भट्टराईलाई पनि एउटा मुद्दा चल्दा झन्डै झन्डै जेल हालिदिएको, तर मिलापत्र भएको। हेर्नुहोस्, अहिलेसम्म मसँग पनि फाइल छ। बाबुराम भट्टराईमाथि पनि हामीले जिल्ला अदालतमा मुद्दा हालेका थियौँ, जुन मुद्दा बाबुरामको विरुद्ध फैसला हुनै लाग्दा मिलापत्र गरेका थिए उनले। त्यसकारण जिल्ला अदालत भनेको मेरो आफ्नो भनाइमा, मेरो अभियानमा हो भने जिल्ला अदालतका न्यायाधीशहरू भोलिका सर्वोच्च अदालतका न्यायाधीश हुनुपर्ने योग्यता भएका न्यायाधीशहरू हुन्छन्। सरकार दह्रो भएको भए नि तपाईँ दुईजना एकजना वकिल मात्रै आउँछन् बहस गर्न। अझ दह्रो मुद्दा भएकोमा त सरकारी वकिलहरू आउँदै आउँदैन। अदालतले आदेश गर्ने भन्छन्, सिधै अदालतले तपाईँको सरकारी वकिलको बहस बिना पनि थुनामा जाने मान्छे थुनैमा गएको हुन्छ, धरोटी खोल्ने मान्छे धरोटी खोल्या हुन्छ।
दर्शकबिन नमस्कार। यति बेला अधिवक्ता भूमिनन्द चुडाल हाम्रो साथमा हुनुहुन्छ। के भयो रवि लामिछानेको पक्ष विपक्षमा? तपाईँ त इजलासमै हुनुहुन्थ्यो, पुरै बहस पनि सुन्नुभयो। आज के के तर्क राख्नुभयो रविका वकिलहरू?
होइन, बहस सुन्न त तपाईँको भित्र जानलाई यो बन्द इजलास जस्तो गरिएको थियो है। बन्द इजलास त होइन, तर त्यो भिडभाडको कारणले होला बन्द इजलास जस्तो भएको थियो। तर वकिल साथीहरूले बहस गरेर आउने कुराहरू सुन्दै गर्दाखेरि होइन, अब लास्ट सरकारी वकिलको जवाफी बहस मात्रै बाँकी थियो, त्यो पनि सिद्धियो भन्ने कुरा वकिल साथीहरूबाट सुन्न पाएको छु। यस्ता धेरै केसहरूमा, धेरै मुद्दाहरूमा जिल्ला अदालतबाट धेरै बेन्चहरूबाट सहकारी ठगी अथवा यो सहकारी ठगी त वास्तवमा हुँदै हुँदैन, सहकारी कानुनद्वारा स्थापित कानुनको उद्देश्य प्राप्ति गर्नको लागि बनेको यो संस्था हो। अब यो संस्था काहीँ कतैबाट आफै यो चाहिँ विघटन भएको विभिन्न कारणले भनौँ न, भएको कारणले गर्दा यसलाई चाहिँ ठगीमा भनेर अहिले ल्याइएको अवस्था हो। वास्तविक सहकारी पीडितहरूको रकम राज्यले उठाउन नसकेर सरकारले त्यतातिर पहल नगरेर एउटा रवि मात्रै हो कि क्या हो सहकारी सबै खाने जस्तो गरेर जसरी चाहिँ एउटा बसमा धेरैजना कानुन व्यवसाय राखेर यो छुट्नु हुँदैन भनेर रवैया अथवा यसलाई चाहिँ अलिकति सरकारी दुरुपयोग गरिएको छ नि, त्यसले गर्दा पनि के देखिन्छ भन्दाखेरि सरकार कमजोर नै छ क्या। सरकार दह्रो भएको भए नि तपाईँ दुईजना एकजना वकिल मात्रै आउँछन् बहस गर्न। अझ दह्रो मुद्दा भएकोमा त सरकारी वकिलहरू आउँदै आउँदैन। अदालतले आदेश गर्ने भन्छन्, सिधै अदालतले तपाईँको सरकारी वकिलको बहस बिना पनि थुनामा जाने मान्छे थुनैमा गएको हुन्छ, धरोटी खोल्ने मान्छे धरोटी खोल्या हुन्छ। श्रीमानबाट बहस गर्नु, कोही वकिलबाट बहस गर्नु नगर्नुमा श्रीमानले त त्यो गाइडेन्स मात्रै हो क्या। बहस भनेको एउटा सहजको लागि आफूले बुझ्नलाई चाँडो होस् भनेर सहयोगीको रूपमा वकिलको बहसहरू लिने हो।
तर यो अहिले बहस चलिराख्दा प्रमाणहरू बलिया भेटिए, सफ्टवेयरमा पनि रविले ऋण लिएको हस्ताक्षर सहितको प्रमाण भेटियो, उहाँले सहकारीलाई ऋण तिरेको चेक भेटियो भन्ने कुराहरू आएका छन्।
मैले भनिहालेँ नि, तपाईँको रविले मैले पैसा ऋण पनि लिएको नै खाएको पनि छैन भनेका छन् नि, तर दुईवटा चेकमा उनको र
814वटा चेक भेटिए भन्ने कुरा।
अब त्यो कतिवटा भेटिए त त्यो थाहा छैन, तर के भन्दाखेरि दुईवटा चेकमा चाहिँ रवि र जीवीको सही भएको चाहिँ त्यो मैले पनि त्यहाँ कतैबाट देखेको छु। त्यसकारण त्यो त्यति लिएको आधारमै त्यो पूर्वपक्षी जाने होइन नि त। त्यसबाट के देखिन्छ भन्दाखेरि उनले तिर्नुपर्ने भएको कारणले गर्दा त धरोटी माग्ने हो नि, होइन? धरोटी माग्नुको उद्देश्य चाहिँ भोलि यो कुराहरूमा उसले पुष्टि गर्न सक्छ सक्दैन भनेर अनुमान गरेर धरोटी लिने हो। त्यसकारण त्यो धरोटी लिँदैमा दोषी पनि हुने होइन। अदालतले सधैँ कुनै व्यक्तिलाई पनि निर्दोष छ भनेर परिकल्पना गर्छ।
अब उनलाई छोडियो भने उनले प्रमाण नष्ट गर्न सक्छन्, त्यसकारण थुनामै राख्नुपर्छ भन्ने सरकारी पक्षको दाबी छ। त्यो दाबीमा अब न्यायाधीशज्यूले त्यसमै विश्वास गरेर त्यो किसिमको आदेश गर्न सक्ने सम्भावना कतिको देख्छ?
प्रमाण नष्ट गर्छ भन्ने कसरी भन्ने? अब सभापति पनि होइन, अहिले निलम्बन गरेको छ, उप प्रधानमन्त्री पनि होइन, अहिले निलम्बनै गरेको छ होइन, अहिले सरकारमा हुनुहुन्न भनेपछि अब ऊ त सर्वसाधारण नागरिक सर हो नि अहिले त होइन। एउटा पार्टीको सभापति भए पनि सभापतिको काम गर्न त पाएको छैन नि। त्यसकारण त्यो प्रमाण नष्ट हुन्छ भन्ने कुराहरू त्यो वादी पक्षलाई लाग्दैमा हुँदैन नि। त्यो चाहिँ सरकारमै बस्ने मान्छे रहेछ, अथवा यहाँबाट सफाइ दिँदाखेरि अथवा साधारण तारिकमा राख्दा फेरि सरकारमै जाने फर्केर गइहाल्ने खालको मान्छे रहेछ, सरकारमा बसिहाल्ने रहेछ।
त्यो सरकारका कागजहरू, सरकारी कागजहरू चलाउन पाउने अधिकार रहेछ भन्ने नै त्यो कुरा आउँछ। त्यसकारण त्यस्तो अवस्था छैन। त्यस्तो अवस्थालाई चाहिँ अदालतले मूल्याङ्कन गर्छ नि त।
रविले ऋण लिएका छैनन् त्यसो भए सहकारीबाट। उहाँ रवि लामिछाने सहकारी ठगीमा प्रत्यक्ष रूपमा संलग्न छैनन्।
यसका मैले बहस गर्दा यसका अझ पनि मैले प्रमाणहरू खासै म भन्दिनँ, तर सफाइ हुने प्रमाणहरू एकदमै पर्याप्त छन्। जुन प्रमाणहरू मैले बहस गरेका दिइनँ, म तपाईँलाई खोलिदिउँला फाइनल बहसमा सफाइ हुने
रविले सफाइ पाउँछन् यो मुद्दामा।
एकदम। तपाईँ अहिले नै बोल्दैछु मैले, तर उनले प्रमाण सबै पुर्याउनुपर्छ। यी प्रमाणहरू खोजेर उनले 100% सफाइ पनि पाउँछन्। म अहिले नै बोलिदिन्छु।
के के छन् प्रमाणहरू? जसरी सरकारी पक्षले भेटेका प्रमाण, काट्ने प्रमाण के के छन् तपाईँ?
अहिले म यी सबै प्रमाण भन्दिनँ, तर यी प्रमाणहरू तपाईँले पेस गर्नुपर्छ भनेर म भनिदिन सक्छु उहाँलाई। तपाईँले यी प्रमाण चाहिँ अदालतलाई दिनुपर्छ, त्यसपछि तपाईँ सफाइ हुन्छ। म बोल
त्यसो भए आज पनि रवि अब थुनामा जाने, कास्कीको भन्दा फरक आदेश आउने सम्भावना छैन। कास्कीमा जस्तै आदेशमा पनि केही त्रुटि भेटियो भन्ने कुरा आयो, मितिमा लगायत अरू अरू कुरामा न्यायाधीश र त्यो बहस गर्ने एकजना अधिवक्ता बीचको पहिले गुरु शिष्यको सम्बन्ध रहेको भन्ने कुरा पनि आयो।
त्यस्ता कुरा नगर्नु नि तपाईँको, त्यस्ता कुराहरू गुरु शिक्षकको कुरा हुँदैन अदालत। जिल्ला अदालत भनेको नि तपाईँको चाह्यो भने बाबुराम भट्टराईलाई पनि एउटा मुद्दा चल्दा झन्डै झन्डै जेल हालिदिएको, तर मिलापत्र भएको। हेर्नुहोस् अहिलेसम्म मसँग पनि फाइल छ। बाबुराम भट्टराईमाथि पनि हामीले जिल्ला अदालतमा मुद्दा हालेका थियौँ, जुन मुद्दा बाबुरामको विरुद्ध फैसला हुनै लाग्दा मिलापत्र गरेका थिए उनले। त्यसकारण जिल्ला अदालत भनेको मेरो आफ्नो भनाइमा, मेरो अभियानमा हो भने जिल्ला अदालतका न्यायाधीशहरू भोलिका सर्वोच्च अदालतका न्यायाधीश हुनुपर्ने योग्यता भएका न्यायाधीशहरू हुन्छन्। ती न्यायाधीशहरूको मनोबल कहीँबाट पनि घटाउने काम पार्टीहरूले गरिरहेको छ। पार्टीहरूले आफ्ना मान्छे
एकजना अभियन्ताले त त्यहाँ कास्कीका श्रीमान नीतिज राई विरुद्ध न्याय परिषदमा उजुरी नै गरिसक्नुभयो, आज दोस्रो उजुरी दिइसक्नुभयो।
त्यो उजुरी हाल्दैमा हुन्छ, कसैले उजुरी हाल्दैमा पुग्छ भने त्यो त त्यो प्रमाण लाग्छ कि लाग्दैन, त्यो उजुरीबाट अगाडि बढ्ने न। त्यस्ता उजुरी त तपाईँको 6000 7000 होला न्याय परिषदमा। के कुरा गर्नुहोस् तपाईँ, केही भ्यालु हुँदैन त्यस्ता उजुरी हाल्दैमा। त्यो कसैले लोकप्रिय हुनलाई उजुरी हाल्दैमा
अब रविको सांसद पद पनि निलम्बन छ। रविको सांसद पद कहिले अब फुकुवा हुन्छ, के लाग्छ तपाईँलाई?
फुका गर्ने, तपाईँ हामीले फुका गर्ने भए, अदालतले फुका गरिदिने भए त अदालतमा निवेदन दिनु।
अब नयाँ राजनीतिक समीकरण बनाएर रवि पनि सत्तामा जाने, अब नयाँ समीकरण बनाएर त्यो फुकुवा गर्न वातावरण मिलाउने भन्ने पनि एउटा चर्चा चलिरहेको छ।
अब उनले पनि अब फेरि सत्तामै फर्किन खोज्ने, सत्तामै जाने हो भने त 84 होइन, आफ्नो जीवन नै सत्तालाई बुझाए हुन्छ। मैले चाहिँ देखेँ आफ्नो जीवन नै सत्तालाई बुझाएर अब म तिमीरै शरणमा छु भनेर चुप लाएर बसे हुन्छ। किन भन्दा हामीले पहिल्यै भनेको थियो उप प्रधानमन्त्री तपाईँ नहुनुहोस्, जनताको म्यान्डेट लिने हो भने जनतासँग बस्नुहोस्, तपाईँ 5 वर्ष मात्रै बस्नुहोस्, जनताको पूर्ण विश्वास लियो भने तपाईँलाई मुद्दा पनि लाग्ने छैन, अर्को चुनावमा तपाईँले फेरि बहुमत ल्याएर तपाईँले एकलौटी शासन गर्नुहोला भनेर भनेकै थिएँ मैले।
अन्त्यमा अब रवि पक्षका समर्थकहरू, रासपाका नेता कार्यकर्ताहरू र केही स्वतन्त्र व्यक्तिहरूले रविमाथि सरकारले प्रतिशोध साध्यो भनिरहेको अवस्था छ। के सरकारले प्रतिशोध साधेकै हो अथवा यो अनुसन्धानका लागि उहाँलाई जसरी हिरासतमा राखिँदैछ यो उचित नै छ, के लाग्छ?
होइन, रविजीको घाउ चाहिँ आफ्नो खुट्टामा लागेकै हो, सरकारले नुनचुक थपेकै हो। मेरो भनाइ यही हो। के भन्दाखेरि उनले सहकारी जीबी राईसँग जोडिएको एउटा सम्झौता भएकै हो, त्यसलाई काट्न सक्नुहुन्न तपाईँले। त्यो जीबी राईसँग गरिएको सम्झौता जोडिएको कारणले गर्दा रविजीको यात्रामा अब सरकारले मुद्दा लाउनु, उसलाई अलिकति बढी अनुसन्धान गर्नु, उसलाई अलिकति चाहिँ बढी मुद्दा लाउनु त सरकारमा राज्यले वादीले गर्छ नै। त्यो त तपाईँ पनि वादी भयो भने कुनै मुद्दामा 1 लाख तपाईँको कहीँ गएको छ भने तपाईँले 5 लाखको क्षतिपूर्ति माग्छ, बल्ल अदालतले 1 लाख दिलाउँछ। त्यसकारण वादीले त जहिले पनि के गर्छ भने बढी चाहिँ के भन्दा देखाउँछ कि बढी चाहिँ क्षति हुने, बढी चाहिँ त्यो दाबी हुने, बढी चाहिँ बिगो असुल उपर गर्ने कुराहरू वादीले जहिले पनि ल्याउँछ। व्यक्तिवादी भएकोमा पनि ल्याउँछ सरकार, त्यो ट्रेन्ड नै हो।
अब यो मुद्दाले रविको जुन एउटा प्रभाव छ जनतामा, इमेज छ एउटा, त्यो अब बढ्ने देख्नुहुन्छ कि अब खस्किन्छ, के हुन्छ?
जनताको भावना भनेको त अब हामीले बढभन्दा बढ्ने होइन, घटभन्दा घट्ने होइन। अब उसले सफाइ पाएको दिन, पार्टीमा फर्केको दिन त 100% बढ्छ। अब अहिले खुसी हुने पनि छैन, दुखी हुने पनि छैन। यो त अनुसन्धानमा कहिले धरोटी हुन्छ, फेरि अर्को अदालतमा लानुपर्छ। धेरै खुसियाली पनि हुनु पर्दैन, धेरै दुखी पनि हुनुपर्ने अवस्था छैन। उहाँको निरन्तर यात्रा छ। अब यो अनुसन्धान न्यायिक हिरासतमा बस्ने र आफ्नो सफाइहरू दिने उहाँको यात्रा सिद्धिएपछि पाँचैवटा अदालतबाट अन्तिम अदालतबाट आदेश आएपछि उनले सबै अदालतबाट धरोटी पाएछन् भने एउटा फुलमाला लिएर हामी पनि जाउँला।
सबैभन्दा बढी खुसी मै भएको छु होइन, र मलाई त्यो लागेको पनि थियो किनभने सबभन्दा ठुलो केसहरू, धेरै केसहरू चाहिँ पोखरामा लागेको थियो। अब त्यहाँबाट पनि 65 लाखमा उहाँ चाहिँ धरोटीमा छुटिसक्नु भएको थियो होइन, र आइरन गेट भन्छ त्यसलाई, त्यो कटेर यहाँ आइसक्नु भएको थियो। अब चाहिँ काठमाडौँमा पनि अलिकति गाह्रो नै थियो किनभने अब यहाँ चाहिँ बढी सहकारीहरू यहीँ भएको भएर होइन, अब उहाँ पनि बस्ने ठाउँ यही नै हो होइन। त्यसले गर्दाखेरि अलिकति यहाँबाट चाहिँ समातिन्छ, पूर्वपक्षको लागि चलान गर्छ कि या जेलै ठोक्छ कि भन्ने पनि लागिरहेको थियो होइन। तर भित्रको भाइब्सले चाहिँ होइन, त्यसो हुँदैन, जे होस् अब न्यायालय भनेको सबै एउटै हो, कानुन सबैलाई एउटै लाग्ने हो। साँच्चीकै रवि लामिछानेलाई मिल्ने भएको भए यिनीहरूले 8-10 वर्षसम्म भित्रै हाल्न सक्थ्यो होइन। र त्यसरी चाहिँ एउटा प्रतिशोधको हिसाबले चाहिँ आज सबै पार्टीबाट लखेटिएको रवि लामिछाने जे होस् यो सबैबाट बच्न सफल र उहाँ अब निर्दोषै साबित त नभनौँ होइन, 60 लाख धरोटी जो खुलिएको छ होइन, र अब उहाँ बाहिर बसेर लड्नु मिल्यो नि त, मिलिसकेपछि अब साँच्चीकै भित्र एउटा थुनेर राखेको मान्छेले गर्न के सक्थ्यो र होइन, बाहिरबाट जे भनेको छ त्यही हो भन्नेमा हुन्थ्यो होइन। त्यसले गर्दाखेरि अब चाहिँ उहाँलाई एकदमै सहज भएको छ होइन। जुन हिसाबले उहाँ चाहिँ आज 60 लाखमा धरोटीमा उहाँ रिहा हुनुभयो र परिवारको जिम्मा लगाएर उहाँलाई पठाइएको छ, यसको लागि चाहिँ म अत्यन्तै खुसी छु अहिले।
जस्तो अझै सर, यहाँ त पार्टीको कार्यकर्ता पनि होइन, रासोपाको सदस्य पनि होइन, यहाँ स्वतन्त्र एउटा युवा न्यायको पक्षमा, विकासको पक्षमा यो देशले चाहिँ फड्को मार्नुपर्छ भनेर बोलिरहने युवा हो होइन। तपाईँ आफै पनि यति हर्षित हुनुहुन्छ रवि लामिछानेको रिहाईको विषयलाई लिएर। अब फेरि उहाँलाई चाहिँ रूपन्देहीमा मुद्दा छ होइन, त्यो सँगसँगै पर्सामा मुद्दा छ, अरू अरू पनि मुद्दा छन्, फेरि उहाँ पक्राउ पर्नुहुन्छ कि भन्ने पनि चिन्ता गरिरहेछन्।
हजुर हो। अब वास्तवमा सरकार गलिसकेको छ होइन, यत्रो तामझाम गरेर 2.5 महिना, 2 महिना 3 महिना हिरासतमा राखेर दुनियाँ गरेर पनि केही ल्याउन सकेन होइन। र साँच्चीकै 60 लाख भनेको यो चाहिँ एउटा धरोटीको रूपमा उहाँलाई छोडिएको छ होइन, र फुत्त त्यसै छोड्न पनि मिलेन होइन। त्यसले गर्दाखेरि अब यो प्रक्रियाहरू छ होइन, अब भोलि यो चाहिँ के के कुरामा चाहिँ उहाँलाई 60 लाखमा छोडियो त भन्ने कुराको त भोलि बुदाहरू जनताले पनि त हेर्न पाउँछ नि त होइन। त्यसले गर्दाखेरि अब उहाँलाई भोलि रूपन्देहीमा समाउने, त्यसपछि पर्सामा लाने, त्यहाँ पनि फेरि समाउने गर्दाखेरि पनि उहाँहरूलाई त्यही दुःख एकदमै जटिल छ होइन। र मान्छे त्यहाँबाट चाहिँ साँच्चीकै यत्रो काठमाडौँको जिल्ला अदालतमाबाट उहाँले चाहिँ आज धरोटीमा रिहा भएको मान्छे पोखरामा त्यस्तो चाहिँ होइन, सबैजनाले चाहिँ आकलन के गरिरहेको छ भने होइन पोखराबाटै 6-7 वर्ष 10 वर्ष हाल्छ यिनीहरूले भनेर भनेको थियो होइन। त्यो ठाउँबाट आइसक्नु भएको छ भने पर्सा र तपाईँको रूपन्देही त केही पनि होइन मेरो विचारले।
चितवनको मुद्दाहरूमा त्यस्तो साह्रो चाहिँ हिरासत पठाउने खालको आदेश आउँदैन भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
मलाई डे वानमै त्यसको छानबिन होला जस्तो लाग्छ मलाई। यहाँ चाहिँ 3 दिन लाग्यो होइन, त्यहाँ चाहिँ तपाईँको डे वानमै बिहान उहाँले छिर्नुभयो भने बेलुकासम्म उहाँ चाहिँ क्लिन हुन्छ जस्तो मलाई लाग्छ है।